धरानमा खानेपानी बोर्डले खानेपानीको महसुल वृद्धि गरेको विरोधमा 10 दलले आन्दोलन चर्काइरहेका छन्। यही बेला एक ग्राहकको घरमा भने खानेपानीको बिल नै एक महिनाको 49,99,200 रुपैयाँ आएको छ। धरान 15का उपभोक्ता सीतादेवी डाँकीको निजी धाराको बिल झण्डै 50 लाख आएको हो। खानेपानी बोर्डले गत साउन 12 गते डाँगीको घरमा बिल पठाएको थियो। उक्त बिलमा खानेपानीको खपत युनिट 99,999 रहेको छ। यस्तो हुनुमा मिटर उल्टो घुमेको खानेपानी बोर्डका प्रमुख राजु पोखरेलले जानकारी दिए। यो केही होइन, मिटर उल्टो घुमेको हो, हामीले यो समस्या सर्ट आउट गरिसकेका छौँ, पोखरेलले भने। यता उक्त बिल भने सामाजिक सञ्जाल फेसबुकमा भाइरल बनेको छ। सामाजिक सञ्जालमा एउटै बिलबाट एडिबीको ऋण तिर्ने गरी खानेपानी बोर्डले बिल काटेको हुन सक्ने भन्दै विरोध गरिएको छ। उता खानेपानी महसुल वृद्धिको विरोधमा जनप्रतिनिधि, राजनैतिक दल र स्थानीयवासीले बिहिबार धरान उपमहानगरपालिका घेराउ गरेका छन्। सो क्रममा प्रहरीसँग झडप हुँदा केही विद्यार्थी घाइते भएको बताइएको छ। धरान उपमहानगरपालिकाले बढाएको खानेपानी शुल्क तथा महसुल विरुद्ध नाराबाजी भएको थियो। महसुल वृद्धि विरुद्ध धरना बसेकाहरू उपमहानगर परिसरमा छिर्न खोजेपछि केही बेर धकेला धकेल समेत भएको थियो। इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी मानबहादुर राईका अनुसार प्रदर्शनकारीहरू उपमहानगरपालिका कार्यालय प्रवेश गर्ने क्रममा प्रहरीसँग धकेला धकेल भएको हो। त्यस क्रममा एकजना प्रहरी कर्मचारीको औँलामा चोट लागेको छ। खानेपानी महसुल 9,900% सम्मले बढाएको आन्दोलनरत पक्षको दावी छ। खानेपानी बोर्डका अध्यक्ष उपमहानगर प्रमुख हर्कराज राईको विरुद्धमा प्रदर्शनकारीहरूले नाराबाजी समेत गरेका छन्। उनीहरूले महसुल वृद्धिको निर्णय खारेज गर्दै पुरानो दर कायम गर्न माग गरेका छन्। नगर प्रमुख राईले भने आन्दोलनकारीलाई सम्बोधन गर्दै साउन 27 गते बिहिबार 11 बजे बैठक बोलाएका छन्। आन्दोलनकारीले भने मौखिक रूपमा नभएर लिखित रूपमा पत्र पठाए मात्रै वार्तामा बस्ने अडान राखेका छन्।